नमस्कार दर्शकवृन्द, हामी यति बेला ऐतिहासिक चिन्डे डाँडामा छौँ, जहाँनिर सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ र यो साँच्चै भन्ने हो भने यो देशकै एउटा नमुना धार्मिक स्थल बन्दैछ। यो अहिले निर्माणाधीन अवस्थामा रहेको छ। यो काम धमाधम यहाँनिर चाहिँ श्रमदाताहरू काम गरिरहनु भएको छ र यस्तो ठाउँमा आएर हामी एउटा कुराकानी यहाँको बारेमा अहिलेको समसामयिक विषयमा कुराकानी गर्न चाहन्छौँ। विशेष गरी श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता हुनुहुन्छ सत्य घलेजी। नमस्कार दर्शकवृन्द, म हो कुशल किराँती। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिन विनम्रतापूर्वक अनुरोध गर्दै सत्यजी यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्कार सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँको श्रम संस्कृति पार्टी अहिले देशव्यापी रूपमा यो सङ्गठन विस्तार गर्ने कार्यक्रमहरू भइरहेको हामीले देखि नै रहेका छौँ। राम्रै काम पनि गरिरहनु भएको छ, तर पनि तपाईँहरूलाई विरोध आउन छोडेको छैन।
अब हामीलाई विरोध अब छ, भनौँ न, अब छोटो समयमा हामी जुन खालको रिजल्ट आयो, राष्ट्रिय पार्टी पनि भयो र अब यो भविष्यमा तपाईँको अब के न के अब यसले गर्छ भनेर होला, अब वैकल्पिक शक्ति नै यही हो भनेर अब तयारी भयो।
दार्चुलाको पुल बनाउनुहुन्छ, विरोधै हुन्छ। यता चिन्डे डाँडामा प्रतिमा बनाउँदैछ, यसकै विरोध हुन्छ। के छ? तपाईँहरूले अलिकति टेक्निकल कुराहरू नमिलाएको हो कि तपाईँहरूबाट अलिकति पारदर्शी नभएको कि किन यो विरोध आइरहेको छ?
होइन, पारदर्शी त हामी हरेक हिसाबले हरेक अभियान हाम्रो पारदर्शी छ, तर पनि अब जुन अब विरोधको लागि मात्रै विरोध पनि भइरहेछ कति साथीहरूको, तर पनि कति कुरामा त हामी अब के भन्छ सल्लाह सुझाव लिइरहेछौँ, तर विरोधको लागि मात्रै विरोध गर्नेप्रति चाहिँ हाम्रो अब त्यति समय खेरो नफाल्नु भन्ने नै छ मेरो धारणा चाहिँ।
भर्खरको कुरा गरौँ, आजभन्दा 3 दिन अगाडिको कुरा मात्रै हो। जानकी मन्दिरको कुरा गरौँ। जानकी मन्दिर एउटा प्रसिद्ध नेपालको ऐतिहासिक एउटा धार्मिक स्थल हो, धार्मिक मन्दिर हो, जो जानकी सीताले भारतको रामसँग चाहिँ एउटा ऐतिहासिक वैवाहिक सम्बन्धबाट सत्ययुगको सम्बन्धलाई एकदम सुमधुर बनाएको भन्ने कुरा र त्यहाँ धेरैको आस्था छ। त्यस्तो ठाउँमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्कराज राई त्यस ठाउँमा जाँदाखेरि किन अवरोध भयो?
विशेष गरी अब त्यो पहिल्यैदेखि प्री प्लान थियो र यो त्यो म त्यो विषयलाई लिएर म त्यति धेरै सबै त्यो सनातन हिन्दू धर्मका साथीहरू लगायत सबैलाई म खसाएर लगायत अब सबै साथीहरूलाई
के तपाईँहरू के हिन्दू धर्म विरोधी हो र तपाईँहरू?
त्यही त उहाँ सबैलाई म त्यस्तो कटाक्ष पनि चाहँदैन, किनभने मैले विज्ञप्ति पनि फालेको थिएँ, तपाईँले विज्ञप्ति पनि मेरो हेर्नुभयो होला। मैले पनि सबै श्रमदाताहरूलाई के अनुरोध गरेको थिएँ भने तपाईँहरूले कसैलाई त्यस्तो खालको गाली गलोच होइन सवाल जवाब नगर्नु होला। र यो चाहिँ अब हिन्दू सनातनहरू पनि दुखी छ, धेरै दुखी छ यस्तो, किनभने एउटा दर्शन गर्ने आउनेलाई चाहिँ अपमान गर्ने त्यस्तो चाहिँ हिन्दू धर्म पनि छैन। त्यो कारणले चाहिँ कतै कतै केही अराजक समूहहरूले चाहिँ जुन अब विगतका केही हाम्रा साथीहरूको अभिव्यक्तिले गर्दा कतै उनीहरूको त्यस्तो खालको मन दुखेछ या फिर केही भएको छ भने तर पनि त्यसलाई अराजक हिसाबले गयो, त्यसलाई चाहिँ अब हाम्रो प्रशासनले चाहिँ हेर्नुपर्ने जस्तो देखेको छु मैले।
किन पुलिस प्रशासनहरू मौन छ? पुलिसहरू अगाडि त्यहाँनिर लाचार थिए। शिवसेना के अरे श्रम के अरे सम्राट होइन, हिन्दू सम्राटको सेना भनेर राम्रै गुहार गर्थे। त्यहाँनिर चाहिँ 100-150 जना चाहिँ त्यहाँनिर युवाहरू त्यहाँ आक्रमण गरिरहेको थियो।
होइन, यो विषयमा माननीय हर्क साम्पाङज्यूले कहिले पनि होइन तपाईँको हिन्दू विरोधी जस्तो तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ कसै गतिविधि गर्नुपर्छ भन्ने कहिले पनि छैन। हामीले त सबैलाई समेटेर एउटा राम्रो खालको नेपाललाई जहिले पनि यो तपाईँको होइन जाति धर्मको नाममा होइन तपाईँको लडाइँ राख्ने जनतालाई भन्दा पनि हामी उठेर उत्पादनमा निर्माणमा जाउँ र काम गरौँ होइन पसिना बगाउँ भन्ने हाम्रो चेतनाको लहर हो। त यसमा बिचबिचमा यो अराजक समूहहरूले जुन गर्दैछ यसलाई कारवाही गर्नुपर्छ। यिनीहरूलाई चाहिँ अब कस्तो छ भने किनभने समग्र अहिले हिन्दू समुदाय हिन्दू मैले भने नि उहाँहरूले पनि चाहँदैन कि यस्तो खालको गतिविधि, यो उहाँहरू पनि दुखी छ भनौँ न।
अनि जहाँनिर तपाईँको खस आर्य जो खस हिन्दूलाई नै त्यहाँनिर चाहिँ उहाँले के छ भने आफ्नो जीवनको भिख मागेको देखिन्छ। नमस्कार, म पनि हिन्दू हो, मेरो घरमा ठुलो शिवको मूर्ति छ अनि म शिवलाई पूजा गर्छु, म एकदम हिन्दू हो, मलाई यसो नगर्नुहोस् भन्दा पनि त्यहाँ आक्रमण भइरहेको छ।
त्यही त मैले भने त्यहाँ हाम्रो श्रमदाताहरूलाई जुन दुर्व्यवहार भयो त्यहाँ मोस्टली सबै हिन्दू नै थियो क्या। हिन्दू भनेपछि त उहाँहरूले चाहिँ नियोजित पाराले यो श्रम संस्कृतिलाई चाहिँ अट्याक गर्नुपर्छ यिनीहरूलाई भन्ने हिसाबले चाहिँ आएको रहेछ। किनभने मैले चाहिँ यसलाई धार्मिक हिसाबले हेरेको छैन। मैले भने नि खुसी हुनुभएको छ अहिले, जस्तो आर्यनज्यूको अभिव्यक्तिहरूले गर्दा उहाँले जुन माफी माग्नुभयो, त्यही गरेर अब त्यसलाई नै सरी इस्यु बनाएर जहिले जहिले मान्य हर्क साम्पाङज्यूलाई अट्याक गर्नु त्यो अलि राम्रो होइन। किनभने मान्यज्यू हर्क साम्पाङज्यूले पनि त्यस्तो खालको कहिले पनि पुरा
नि त पुरानै कुरा जो गया बित गया भन्छ नि, उसको भुल दो भनेर हिन्दीबाट भन्छ। अब जो कुराहरू इतिहास जस्तो बनिसकेको कुरालाई फेरि कोट्याउने काम, फेरि कोट्याउने काम, बारम्बार तपाईँहरूलाई एट्याक भइरहेको छ, एट्याक गरि नै रहेको छ। यसमा अलिकति तपाईँहरूले आफ्नो रणनीति, आफ्नो चाहिँ चालचलनलाई बदल्नु पनि पर्छ होला। अब हर्कजी, अब तपाईँहरूको अध्यक्षको अलिकति त्यो स्वभावमा परिवर्तन आउनुपर्छ होला।
होइन, हामी त यस्तो हामी त होइन, उहाँ त हाम्रो मान्यज्यू हर्क साम्पाङज्यू जहिले पनि मैले भने नि सबै धर्म समेटेर उहाँ त तपाईँको गुम्बा पनि जानुहुन्छ होइन, मसँगै उहाँसँगै पशुपतिनाथ उहाँ र मसँगै गएको दर्शन गर्नु, उहाँले मुकुलुङ पाथिभरा पनि जानुभयो र उहाँले समग्र सबै धर्मलाई उहाँले आस्था राख्नुहुन्छ, सबैलाई मिलाएर तपाईँको हामीले समानुपातिकमा पनि समावेशी हिसाबले मधेसको छोरी, कर्णालीको छोरी सबैलाई मिलाएर हामी लगेकै हो। त्यो कारणले चाहिँ हामीले सबैलाई समेटेर अगाडि बढ्नु चाहन्छु। तर कतै कतै एक दुईजना, मैले भने एक दुईजनाको अराजक समूहहरूले चाहिँ विगतका केही कुराहरू जहिले निकाल्ने, हाम्रो साथीहरू केही साथीहरू एमएनओबाट आएको छ, केही साथी सीमित साथीहरू, अरू उहाँहरू जब टिनेजको उमेरमा एउटा बाल्यकालको उमेरमा उहाँलाई गलत स्कुलिङ गरेर त्यहाँ केही अभिव्यक्ति दियो होला, उहाँ त्यसको लागि हाम्रो नेपालको सर्व तपाईँको जनताले मान्ने रोस्टम तपाईँको संसद भवनबाटै उहाँले माफी पनि मागिसक्नु भएको छ। त्यो कुरा चाहिँ मेच्योरनेस आउनुपर्छ, सबैलाई मिलाएर अब अगाडि बढ्नुपर्छ। अब यो सानोतिनो कुरामा अल्झ्यो भने फेरि यो समग्र देशको विकास चाहिँ हुँदैन, अब यो टाइम वेस्ट हुन्छ, यसले अर्कालाई आरोप लाउने यस्तै खालको गतिविधि गर्ने।
भनेपछि त्यो जानकी मन्दिर परिसरमा भएको जुन गतिविधिले के हुन धार्मिक युद्ध पनि निम्ताउन सक्ने त खतरा त त्यति नै छ नि। एउटा आज जस्तो अब यहाँबाट गएका, पूर्वबाट गएको एउटा एकछिनको लागि बिर्सिदिउँ, हर्क साम्पाङ माननीय पनि होइन, केही पनि होइन, एउटा आम जनताकै रूपमा हेरौँ।
उहाँ
जस्तो यहाँबाट हर्क साम्पाङ मात्रै थिए नि त, लगायतका थिए नि त अरू पनि।
होइन, यो मैले तपाईँलाई भनेँ नि, होइन मैले भनेको जस्तो जसरी
अब आस्थाको रूपमा एउटा भक्तजनको रूपमा जाँदा त्यसरी लखेटिन्छन् भने त्यो मधेसबाट आएका फेरि यता बराह क्षेत्र, यता पाथिबारा, हलेसी महादेवमा पनि फेरि आउनेलाई फेरि यताबाट आक्रमण गर्ने हो भने त फेरि त्यो खालको दोहोरो चाहिँ एउटा भिडन्त हुँदै जाने स्थिति, त्यो खतरा त देखिन्छ नि।
होइन त्यो होइन त्यस्तो हामीले होइन त्यस्तो हामीले सोच्नु हुँदैन, परिकल्पना पनि होइन, त्यो परिकल्पना पनि गर्नु हुँदैन, हामी सोच्नु पनि
तपाईँले गर्नुहुन्न, तपाईँको हर्क साम्पाङले गर्दैन, तर हर्क साम्पाङको लाइफ चाहिँ जो फ्यान फलोवर छ उनीहरूले त त्यो गर्न सक्छ नि त फेरि।
होइन हामीले होइन हामीले पनि गर्नु हुँदैन, हामीले अहिले गरेको पनि छैन। जस्तो हाम्रो त्यहाँ श्रमदाता हाम्रो श्रम संस्कृति युवाको अध्यक्ष नै हाम्रो दिवसजी पनि हुन्थ्यो, ल उहाँहरूले चाहिँ अब संयमता अपनाएर त्यहाँ केही पनि त्यस्तो दुर्घटना भएन। र मैले भने यो कतै एउटा समूहहरूले के गरिरहेछ भने कतै कतै अब जस्तो एउटा त्यस्तै खालको फन्डा गरेर कुनै यस्तो घटना अप्रिय घटना घटाएर, जस्तो अब तपाईँको टिकापुर, मैले जस्तो टिकापुरको लिउँ न एउटा इक्जाम्पल, सानो इक्जाम्पल, टिकापुर जस्तो एउटा तपाईँको घटना निकालेर हर्क साम्पाङज्यूलाई चाहिँ र श्रम संस्कृतिलाई चाहिँ यो डिसमिस यिनीहरूलाई चाहिँ सकाउनुको लागि भए पनि यस्तो खालको अराजकहरूले गर्दैछ। तर पनि पछि पनि षड्यन्त्र गरिरहेछ।
प्रपञ्च रचिएको षड्यन्त्र गरिएकै हो त।
किनभने हामीले कुनै पनि यो धार्मिक हिसाबले मैले भने धार्मिक हिसाबले हाम्रो हिन्दू सनातनी कति मान्नेहरू ठुल्ठुला उहाँका विद्वानहरू नै दुखी छ यो घटनाले। हामीलाई मेसेज आइरहेछ, हामीसँग कुराकानी भइरहेछ।
भनेपछि यो हिन्दू धर्मको एउटा रक्षाको लागि भन्दा पनि हिन्दू धर्मको बरखिलाफमै गएको गतिविधि भन्ने कुरा अहिले चर्चा बनिरहेको छ।
हो यस हो, त्यहीँ एउटा अराजक समूहले कसैको यो घटना घटाएर, किनभने वैकल्पिक शक्तिमा अब वैकल्पिक आउने समयमा श्रम संस्कृति नै हो भनेर हर्क साम्पाङज्यू मान्यज्यू लगायत हाम्रो श्रम संस्कृतिलाई चाहिँ यस्ता खालको अप्रिय घटनामा घटाएर यो एकदमै षड्यन्त्र हो।
अब भन्नुहोस्, प्रतिक्रिया सकारात्मक आइरहेको छ।
त्यही भएर हामीले चाहिँ यसमा हामीले चाहिँ त्यही भएर मैले पनि विज्ञप्ति निकालेर सबैलाई संयम।
ल अब भन्नुहोस्, त्यहाँ अहिले देखिएको विशेष गरी युवा भाइहरू हुनुहुन्छ, एकजना जो भाइ अलिकति केस पालेको लामो निकै चर्चामा आएको छ, दुर्गा प्रसाईको संरक्षणमा रहेको जस्तो देखिन्छ। दुर्गा प्रसाईको, दुर्गा दाईसँगै म हिँडिरहेको छु नि, दुर्गा प्रसाईले संरक्षण गरेको भाइ एकजना जो हुनुहुन्छ, के छेत्री पो थियो, विक्रम छेत्री।
हजुर।
अनि एकजना त्यो भाइले पनि अस्ति आर्यनलाई लखेटेको माइती घरमा र अहिले पछिल्लो समयमा जानकी मन्दिरमा हर्क साम्पाङ स्वयं त्यहाँ नपुगे पनि उहाँको कार्यक्रमलाई बिथोल्ने, उहाँको कार्यकर्तालाई लखेट्नु भनेको उहाँलाई लखेटे जस्तै हो। त्यो एकजना पुजारी नेतृत्वमा त्यहाँ हुलदुङ्गा अथवा भनौँ त्यहाँ चाहिँ एक खालको हुलदुङ्गा हुने स्थिति थियो।
होइन, मैले भने होइन, म
त्यो ती दुई युवाहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त, उहाँहरू अलिकति आलाकाँचा पनि हुनुहुन्छ होला, तपाईँले अलिकति उहाँलाई एउटा सुमधुर सन्देश।
उहाँहरू मैले उहाँहरू उहाँ लगायत उहाँ जस्तो युवाहरूलाई, उहाँ लगायत धेरै युवाहरूलाई जति माइतीघरमा त्यो घटनाहरू घट्यो, मैले के चाहन्छु भने हामी सबै हाम्रो मिल्नुपर्छ होइन। तपाईँले विगतमा पनि धेरै राजनीतिक दलले जहिले पनि जाति धर्मको नाममा हामीलाई लडाइराखे, जुदाइराखे, अब पनि त्यही गरिराख्यो भने श्रम संस्कृतिले परिकल्पना गरेको देश जहाँ चाहिँ पसिना बगाउने, उत्पादनै उत्पादन हुने, निर्माण कार्य मात्रै हुने होइन, र यस्तो सानोतिनो कुरामा नअल्झिने होला। हो, हाम्रो कुनै मान्य जस्तो आरएनज्यूले पनि विगतमा एउटा तपाईँको पार्टीमा हुँदा कुनै पार्टीमा एउटा एमएनओ जस्तो पार्टी, उहाँलाई त्यस्तै खालको स्कुलिङ भयो, उहाँ टिनेज हुनुहुन्थ्यो, बाल्यकाल हुनुहुन्थ्यो, त्यसको लागि उहाँले अहिले रोस्टमबाट, संसद भवनको रोस्टमबाट पनि माफी मागिसक्नुभयो र धेरै तपाईँको हिन्दू तपाईँको अभियन्ता साथीहरू पनि यो कुरालाई पोजिटिभ लिनुभएको छ, खुसी हुनुभएको छ। त्यही भएर हामी सबै मिलेर हिन्दू तपाईँको बौद्ध सबै धर्म मिलेर होइन, सनातन धर्म सबै मिलेर यो समग्र सबै मिलेर यस्तो कुरामा नअल्झिकन पर्यटन धार्मिकलाई चाहिँ पर्यटनको हिसाबले मात्रै हेर्ने, म चाहिँ पर्यटनको हिसाबले मात्रै हेर्छु, पर्यटनको हिसाबले बढावा दिने लगायत हामी चाहिँ अरू काम चाहिँ गर्नुपर्छ, यस्तो सानोतिनोको नअल्झिनु होला।
जति भए नेपालमा विविध धर्म छ, धेरै धर्म छ, धेरै धर्म छ। ओके दर्शकवृन्द, नेपाल एउटा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक एउटा मुलुक हो एवं धर्मनिरपेक्ष राष्ट्रमा सबैले आफ्नो धर्म स्वतन्त्र रूपले मान्न पाउनुपर्छ।
हस्
यसको मतलब एकले अरूको धर्मलाई पनि त्यति नै रेस्पेक्ट होइन, सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने चाहिँ धर्मको मूल मर्म, मतलब संविधानकै मर्म भावना अनुसार हामी सबै नेपाली यदि जिउने हो भने, हामी चल्ने हो, खेल्ने हो भने अथवा बाँच्ने हो भने हामीलाई धर्मले राम्रो बनाउनेछ, देशलाई राम्रो बनाउनेछ भन्ने सन्देशका साथ आज श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घलेसँग जो गरेको कुराकानी तपाईँलाई कस्तो लाग्छ, तपाईँको आफ्नो प्रतिक्रिया राखेर भिडियोलाई सकेसम्म धेरै फैलाइदिनुहोस्।
हस्, धन्यवाद।